तपाईहरुसम्म मैले थोरै कुरा जोड्नु गइरहेको छु यहाँनिर। र तपाईँको मैले धेरैचोटि अब भिडियो बनाइसकेको छु यो जनजाति र आदिवासीको बारेमा, र फेरि पनि यो जनजाति र आदिवासीको बारेमा केही कुरो म यहाँ बोल्न चाहन्छु। र विशेष गरेर यो अहिले हामी यो एसिया भूमि भनेको यो मेरो जस्तो अनुहार भएको मानिसहरूको यो एसिया हो, एसिया देश महादेश हो। र के अरे अलिकति नाक चुच्चो भएको जस्तो मान्छेको चाहिँ अब भूमि चाहिँ तपाईँको युरोप पर्छ र कालो कालो फेस भएको मानिसहरूको भूमि चाहिँ अफ्रिका पर्छ र मेरै जस्तो अनुहार भएको चाहिँ मानिसहरू चाहिँ एसिया महादेश पर्छ। र एसिया महादेशमा तपाईँको 49वटा देश छ र तपाईँलाई पहिले पनि मैले भनिसकेको छु। र अफ्रिकामा के अरे 54वटा देश छ र युरोपमा 46वटा देश छ। यसै गरी अहिले हामीलाई यो हाम्रै यस्तै मेरो अनुहार जस्तो भएको साथीहरू सबै अहिले जनजाति र आदिवासी भनेर उफ्रिरहेको छ नि। यो साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँ हामी यो एसिया भूमिको हामी मालिक हौँ, यहाँको के अरे तपाईँको रैथाने हौँ, तर नि आफ्नै भूमि र एसिया महादेशभित्र हामी रहेर पनि आज तपाईँहरूले जनजाति र आदिवासी किन स्वीकारिराख्नु भएको छ, त्यो म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। यदि हामी युरोपदेखि उताबाट आएर एसियामा आएको भएदेखि चाहिँ हामी आदिवासी हुन्थ्यौँ। युरोपदेखि हामी हाम्रो उत्पत्ति चाहिँ युरोपमा भएर चाहिँ तपाईँको एसियामा हामी छिरेर बसेको भए हामी आदिवासी हुन्थ्यौँ। र कि हामी एसिया के अरे भूमिदेखि हामी एसिया भूमिलाई छोडेर हामी युरोप भूमिमा गयौँ भने आदिवासी हुन्थ्यौँ। तर हामी युरोप पनि गएको छैनौँ, युरोपदेखि हामी आएको पनि होइन। यो हाम्रै महादेशमा छौँ र हाम्रै देशहरूमा र हाम्रै भूमिमा छौँ, तर हामी कसरी जनजाति र आदिवासी भयौँ त? यो प्रश्न गर्न चाहन्छु। यदि हामी यहाँदेखि भनिहालेँ, यहाँदेखि हामी एसिया भूमि छोडेर चाहिँ तपाईँको युरोप भूमिमा गयौँ भने चाहिँ हामी त्यतिखेर आदिवासी हुन्छौँ र त्यो देशहरूमा गएर हामीले काम गऱ्यौँ भने हामी त्यतिखेर जनजाति हुन्छौँ। तर नि आफ्नै महादेश आफ्नै देशमा बस्दाखेरि तपाईँहरू सबै यो सबै मूलवासी र यहाँको भूमिपुत्र हो एसिया महादेशको। र यसरी यो दिमाग लाउनु होला र बुझ्नु होला। र तपाईँहरूलाई मैले योभन्दा अगाडि पनि बनाएको छु यो भिडियोहरू, र तपाईँलाई फेरि मैले यो सम्झाउन चाहेँ र तपाईँलाई फेरि पनि तपाईँलाई घचघच्याउन चाहेँ र तपाईँहरूको दिमागलाई चाहिँ के अरे अब के अरे सही कुरो यस्तो है भनेर तपाईँलाई म दर्शाउन चाहेँ। तपाईँहरूको दिमागहरू प्रष्ट होस्। र यो हामी अहिले जहाँ बसिरहेका छौँ, नेपालमा बस्छौँ, इन्डिया, पाकिस्तान जहाँ बसे पनि तपाईँको एसिया भूमिमा जति पनि देश छ, चाइना, जापान, हामी जहाँ बसे पनि हामी यहाँको मूलवासी र यहाँको हामी रैथाने नै हुन्छौँ र तपाईँ हामी यहाँकै के अरे भूमिपुत्र र मूलवासी नै हुन्छौँ। त्यसले गर्दाखेरि हामी एसिया भूमिमा जम्मा 49वटा देशमा जहाँ गएर बसे पनि यहाँको हामी रैथाने हौँ र यहाँको मूलवासी हौँ है। र यति भन्दै तपाईँहरूबाट म अहिले बिदा हुन चाहेँ। हस् त, धन्यवाद।